उहाँलाई केही थाहा रहेछ जेनजी हो कि बाहिरबाट खोलबडेको हो त, तपाईँले थाहा रहन्छ त।
ल थाहा छैन ल हो रगतमा गएको सुन्न, रगतमा गएको थोक त्यतिकै रगतमा गएको थोक नक्कली हो र।
तराई टुक्रो होइन, तपाईँलाई मैले होइन एउटै कुरा मैले भने भाइलाई,
हजुर
रगत बगाउने मान्छेहरूलाई तपाईँले एजेन्ट भन्ने,
हजुर
होइन मैले एजेन्ट भाइ भनेर भनेको छैन,
परिचालित भन्ने
हजुर
हामीले भनेको छैन,
भन्नुभएको छ, दुर्गा प्रसाईले भन्नुभएको छ।
सबै
दुर्गा प्रसाईले भनेछ भने
उहाँ त दुर्गा प्रसाई झन् त के भन्छ इन्डियन बेसिक एजेन्ट हो नि त उहाँ।
दुर्गा प्रसाई
अनि अबको गृहमन्त्री भनेको र प्रधानमन्त्री भनेको जेनजीबाटै हुन्छन्।
यो इतिहास होइन, तपाईँ
जेनजी रियल जेनजी भनेको शहीद परिवारबाट र घाइतेबाटै हुन्छन् अब।
र घाइतेबाट दुर्गा प्रसाईले यस्तो यस्तो गतिविधि गरिरहेछन्,
होइन अनि हेर्नु त
हजुर हजुर
यस्तो यस्तो गरिरहेछन् होइन, उनी यस्तो यस्तो फलानाबाट परिचालित छन्, यिनीमाथि छानबिन होस् भनेर भन्न सक्नुहुन्न तपाईँहरू?
हजुर।
गर्नुहोस्,
उजुर दिनुहोस् प्रहरीमा।
अरे एउटा त्यो कुरा भन्छु, अहिलेसम्म हतियार सरकारलाई चाहिँ छानबिन गर्न सकेको छैन भने दुर्गा प्रसाईको परेको कुरा छोड्नु न। प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई अहिले पनि मौका छ होइन कि केपी ओली, रमेश लेखक होइन उहाँहरूको टिमको जति छ नि होइन सबलाई छानबिन गरेर होइन भित्र थुन्नुपर्छन् र के भन्छ यो संविधान पनि संशोधन गर्नुपर्छन् होइन,
संविधान खारिज गरेको हामीले त अस्ति तपाईँले अस्ति संविधान खारिज गरिदिएको भए आज
सुन्न संशोधन गर्नुपर्छन् होइन। अनि नेपाली कम्युनिस्ट पार्टी होइन र के भन्छ कङ्ग्रेस मुक्त हुनु पर्यो।
कम्युनिस्टहरू भनौँ न,
के भन्दाखेरि ठुला पार्टी भनेको कङ्ग्रेस र एमाले हो।
तपाईँहरू पनि भ्रम नपर्नु, दुर्गा प्रसाई सुन्दै एउटा कुरा भन्छु, दुर्गा प्रसाईको भ्रममा नपर्नु होइन, तपाईँहरूले पनि जन
म भन्दैछु
तपाईँहरू सुन्नुहोस् है, एमाले जेनजी पुस्ताले एमाले र कङ्ग्रेसलाई लखेटो भनेर दुर्गा प्रसाई मेरो चान्स आउँछ कि भनेर घमण्ड तपाईँहरू त मक्ख
भाइलाई सपोर्ट गर्नु है।
त भनेको होइनौँ,
नपर्नुहोस् होइन, त्यही भन्नुभएको उहाँले त।
घमण्ड नगर्नुहोस्।
हामीले यो देश परिवर्तन गर्नका लागि नि
राजा फर्काउने एजेन्डा सिधा भनौँ न।
हजुर, राजा फर्काउनु त नेपाली जनताको हातमा हो नि त।
हामी फर्काउने हो नि त अब।